भलिबल क्लबको बीचमा प्रतिस्पर्धा हुँदैछ। धन्यवाद।
Minute of time on the
मन दुख्छ कि उता त्यस्तो नबोल्ने नि।
कसरी नम्बर ल्याउने
होइन, फर्स्ट लाइन हो र त्यही फर्स्ट लाइनकोलाई कोड मानेर पनि फर्स्ट लाइन हान्यो त्यसले त अघि।
न्युटनले राम्रो खेल्छ। त्यो 7 नम्बरले स्योर गर्ने भयो, 4 नम्बरले जस्तो गर्ने भयो। ड्रिब्लिङ खेलाउनु पर्छ तर फेरि बाहिर त्यो निस्किने त्यो आउने बेलामा त्यो खेल्छ बाहिर।
दुईजनाको दुईजनाको
गौरव कराउने होला नि त्यो गाउँले
एउटा आउट भयो के हो?
आउट हो।
अहिले पनि आज हार्ने फेरि आउट त होला होइन?
हार्ने चाहिँ तेस्रो
अब तेस्रो, अब यो दुइटामा जो हार्छ अघि नै हार्यो नि त्यो न्युटनसँग खेल्छ, तेस्रो हुन्छ।
हारेपछि
सेकेन्ड आउँदैन, कहिले नै आउँदैन।
दुईटा मध्ये एउटा सेकेन्ड जितेको एकचोटि भएको सेकेन्ड।
बडीगार्ड जहिले आउँछ, जहिले अनि त्यसले गर्दा जहिले आउँछ, बडीगार्ड जहिले आउँछ। गोर्खा युनाइटेड, गौरे गौरे गोर्खा
दुईजना मात्रै मात्र हो।
अस्ति हार्यो नि त तिनीहरू, जित्यो नि त यिनीहरू। यो बुटवलले जित्यो त्यो गोर्खा, सबै बाग्लुङ सबै बाग्लुङकै।
त्यो कोच गरेको, कोच गऱ्यो भन्नुभयो राजन। राजन त स्याङ्जाको हो, कालीगढी नगरपालिका हो। राजन धर्म
11 नम्बर त कस्तो
निग्रो गण्डकी प्रदेशको
टिम जस्तो लाग्छ क्या हेरौँ। मैले अस्ति म्याच मजा आउँथ्यो हेर्नु है, हाम्रो त रमाइलो हो नि त।
पाँचौँ दिनको दोस्रो सेमिफाइनल खेल गलकोट बागलुङ भर्सेस मणिमुकुन्द भोलिबल क्लब रूपन्देही बिच हुनेछ। उक्त गेम सञ्चालन गर्नका लागि फर्स्ट रेफ्री हुनुहुन्छ अन्तर्राष्ट्रिय रेफ्री विजय केसी, दोस्रो रेफ्री हुनुहुन्छ नेसनल रेफ्री चित्र गुरुङ। अब टिम र खेलाडीको परिचय दिन थालेको छु। कोर्टमा हुनुहुन्छ गलकोट बागलुङका खेलाडीहरू jersey number 2 Prem Kumar, jersey number 3 team captain Min Sunar, jersey number 5 Apil Shrestha, jersey number 6 Prakash Sunar, jersey number 7 Kusman Thapa, jersey number 8 Laxman Sunar, jersey number 12 libero Rijan Rana. Team coach हुनुहुन्छ प्रेम मल्ल र फोर्थ टिम हुनुहुन्छ मणिमुकुन्द भलिबल क्लब रूपन्देहीका खेलाडी साथीहरू jersey number 3 Chiranjeevi Khadka, jersey number 5 Vinod Sirpali, jersey number 6 Praveen Budhathoki, jersey number 8 Ashish Sunar, jersey number 9 Adarsh Rasali, jersey number 10 team captain Kamal Shrestha, jersey number 12 libero Jeevan Rasali. Team coach हुनुहुन्छ रुद्र थापा। धन्यवाद।
आशिष सुनारको रहेको छ। बल बाहिरिएको छ। गलकोटको तर्फबाट खाता खोल्न सफल मणिमुकुन्द भलिबल क्लब रूपन्देही 1-0। सबकै उत्कृष्ट ब्लकिङ सँगै अङ्क 2 पुर्याउन सफल मणिमुकुन्द 2-0 2-0। सर्भिसमा लगातार जर्सी नम्बर 8 आशिष सुनार। सर्भिस लगाउँदै अङ्क दिलाउन सफल आफ्नो टिमलाई 3-0 3-0। सर्भिसमा जर्सी नम्बर 8 आशिष सर्भिस लगाउँदै लगातार अङ्क दिलाउन सफल जर्सी नम्बर 8 का खेलाडी 4-0 4-0। स्पाइक उत्कृष्ट थियो तर बाहिरिएको छ। अहिलेको अङ्क पुनः मणिमुकुन्द भलिबल क्लब रूपन्देही बुटवललाई 5-0 5-0। पहिलो सेटको पहिलो टाइम आउट लिँदै गलकोट बागलुङ।
काट्यो, मैले खाजा खाइसकेँ। कहाँ हुनुहुन्छ तपाईँहरू? के बसिरहेको?
टाइम आउट सकिएको छ। अहिलेसम्मको अङ्क नतिजा मणिमुकुन्दको पक्षमा 5 भने गलकोटको कुनै अङ्क छैन। सबै उत्कृष्ट प्रहार जर्सी नम्बर 9 अनिस रसाइनीद्वारा प्रहारसँगै 6-0 6-0। बाहिरिएको छ लगातार अङ्क 7-0। सर्भिसमा लगातार जर्सी नम्बर 8 आशिष सुनार।
असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 अपिल श्रेष्ठद्वारा प्रहारसँगै खाता खोल्न सफल गलकोट 1-8, 1 and 8। सर्भिसमा जर्सी नम्बर 3 मित सुनार गलकोटका टिम क्याप्टेन। असाध्यै राम्रो प्लेसिङ जर्सी नम्बर 7 कुसुमन थापाद्वारा प्रहार प्लेसिङसँगै अङ्क 2-8, 2-8। सर्भिसमा जर्सी नम्बर 3 मित सुनार गलकोटका क्याप्टेन। असाध्यै उत्कृष्ट प्रहार थियो तर बाहिरिएको छ। लगातार अङ्क जोड्ने क्रममा गलकोट 3-8, 3-8। सर्भिसमा लगातार गलकोटका jersey number 3 captain, team captain. असाध्यै धमाकेदार प्रहार जर्सी नम्बर 3 चिरञ्जीवीबाट प्रहारसँगै अङ्क 9-3, 9-3। सर्भिसमा जर्सी नम्बर 9 अदिश रसाइली। टच भएको छ गलकोट बागलुङको तर्फबाट अङ्क मणिमुकुन्द भलिबल क्लबलाई 10-3, 10 and 3। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कुसुमन थापाद्वारा प्रहारसँगै अङ्क 4-10, 4-10। सर्भिसमा जर्सी नम्बर 8 दशमन सुनार गलकोट बागलुङका खेलाडी। असाध्यै राम्रो प्रहार थियो तर त्योभन्दा उत्कृष्ट ब्लक गर्दै अङ्कलाई 5 पुर्याउन सफल गलकोट बागलुङ 5-10, 5-10। सर्भिसमा लगातार जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोट बागलुङका खेलाडी। स्पाइक भइरहेको छ अहिलेको अङ्क गलकोट बागलुङलाई नै 6-10, 6-4। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोट बागलुङका खेलाडी। एक अङ्क जोड्दै अङ्कलाई 7 पुर्याउन सफल गलकोट बागलुङ 7-10। लगातार सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार। जर्सी नम्बर 5 विनोद सिपालीद्वारा असाध्यै उत्कृष्ट प्रहार। यो प्रहारसँगै अङ्कलाई 11 पुर्याउन सफल मणिमुकुन्द भलिबल क्लब रूपन्देही 11-7, 11 and 7। Service गर्दै जर्सी नम्बर 3 असाध्यै जोसमा देखिन्छ यति बेला मणिमुकुन्द भलिबल क्लब अङ्क 12 पुर्याएको छ, 12-7। सर्भिसमा लगातार जर्सी नम्बर 3 चिरञ्जीवी खड्का। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा गलकोट बागलुङका खेलाडीद्वारा यो प्रहारसँगै अङ्कलाई 8 पुर्याउन सफल गलकोट 8-12, 8 and 12। सर्भिसमा जर्सी नम्बर 5 अपिल श्रेष्ठ। नेट टच भएको छ यति बेला मणिमुकुन्दको तर्फबाट। एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल गलकोट बागलुङ 9-12, 9-12। सर्भिसमा जर्सी नम्बर 5 अपिल श्रेष्ठ। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 विनोद सिपालीद्वारा यो प्रहारसँगै अङ्कलाई 13 पुर्याउन सफल मणिमुकुन्द 13-9, 13-9। टच आउट बनाउँदै 13। सर्भिस गर्दै जर्सी नम्बर 7 कुशमन थापा गलकोट बागलुङका खेलाडी। साथै उत्कृष्ट प्लेसिङ, असाध्यै उत्कृष्ट प्लेसिङ गर्दै जर्सी नम्बर 8 सर्भिस गर्दै जर्सी नम्बर 10 कमल श्रेष्ठ टिम क्याप्टन भलिबल क्लबका उहाँको सर्भिस भने बाहिरिएको छ। यस सँगै अङ्क जोड्ने मौका गलकोटलाई 11-14। सर्भिस गर्ने जर्सी नम्बर 6 प्रकाश सुनार गलकोट बागलुङका खेलाडी। ब्लक लगाउँदै अङ्क दिलाउन सफल जर्सी नम्बर 8 लक्ष्मण सुनार। 12-14।
8 नम्बरको हो नि बल। 8 नम्बर बाहिर बस्छ न, भित्र नबस।
एक अङ्क जोड्दै अङ्कलाई 15 पुर्याउन सफल मणिमुकुन्द भलिबल क्लब बुटवल। सर्भिस गर्दै 6 नम्बर जर्सीका प्रवीण बुढाथोकी। गरेका थिए तर बल कट्न असफल भयो। यति बेला अहिलेको अङ्क गलकोट बागलुङलाई 13-15, 13-15। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार। एक थप्दै अङ्कलाई 14 पुर्याउन सफल गलकोट बागलुङ 14-15। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार गलकोट बागलुङका खेलाडी। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 3 चिरञ्जीवी खड्काद्वारा प्रहारसँगै अङ्कलाई 16 पुर्याउन सफल 16-14, 16-14। सर्भिसमा जर्सी नम्बर 8 आशिष सुनार। सर्भिस पुर्याउन सफल। यो पटक 9 पटक लगातार सर्भिस गर्नुभएको थियो उहाँले। अहिले एक सर्भिस लगाउँदै अङ्कलाई 17 पुर्याउन सफल हुनुभएको छ 17-14। सर्भिसमा अदिश सुनार। यति बेला भने उहाँको सर्भिस क्रस हुन सकेन। अहिलेको अङ्क भने गलकोट बागलुङलाई 15-17। सर्भिस गर्ने जर्सी नम्बर 3 गलकोट बागलुङका मिन सुनार टिम क्याप्टेन। असाध्यै मिठो टचआउट बनाउँदै अङ्कलाई 18 पुर्याउन सफल मणिमुकुन्द भलिबल क्लब रूपन्देही बुटोल 18-15। सर्भिस गर्ने जर्सी नम्बर 9 अदिश रसाली। एक अङ्क जोड्दै अङ्कलाई 16 पुर्याउन सफल गलकोट 16-18। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार। एक अङ्क जोड्दै अङ्कलाई 17 पुर्याउन सफल 17-18। सँगै 18-18।
8 नम्बरको फरक थियो।
बाहिरको छ। अहिलेको अङ्क मणिमुकुन्द भलिबल क्लबलाई 19-18। सर्भिसमा जर्सी नम्बर 3 चिरञ्जीवी खड्का। क्रस हुन सकेन। अहिलेको अङ्क पुनः मणिमुकुन्द भलिबल क्लबलाई 20-18। सर्भिसमा जर्सी नम्बर 3 चिरञ्जीवी खड्का, मणिमुकुन्द भलिबल क्लब। प्रहारसँगै अङ्कलाई 19 पुर्याउन सफल गलकोट। 19-20। सर्भिसमा जर्सी नम्बर 5 अपिल श्रेष्ठ, गलकोट बागलुङका खेलाडी। 20 बराबर। गलकोट 20, रूपन्देही बुटोल 20, मणिमुकुन्द 20, 20-20। साथै पावरफुल प्रहार जर्सी नम्बर 10 कमल श्रेष्ठ, मणिमुकुन्दका टिम क्याप्टन। यस प्रहारसँगै अङ्कलाई 21 पुर्याउन सफल, 21-20। सर्भिस गर्दै जर्सी नम्बर 5 विनोद श्रीपाल।
चारजनाको म्याच छ।
साथै राम्रो प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा प्रहारसँगै अङ्कलाई 21-21। टुङ्गै छैन कसले जित्ने। सर्भिसमा जर्सी नम्बर 7 कुसमान थापा, गलकोटे खेलाडी। बनाउँदै अङ्कलाई 22 पुर्याउन सफल गलकोट, 22-21। टाइम आउट लिँदै मणिमुकुन्द भलिबल क्लब यो पहिलो सेटको पहिलो टाइम आउट लिँदै। यति बेला बुटोल रूपन्देहीको चर्चित क्लब मणिमुकुन्द, त्यसै गरी बागलुङको चर्चित भलिबलको उर्वर भूमि गलकोटको बिचमा प्रतिस्पर्धा भइरहेको हामी देख्न सक्छौँ। यो प्रतिस्पर्धा कसले जित्ने भन्ने टुङ्गो नै नभएको पनि यहाँ समक्ष म जनाउन चाहन्छु। अब भने खेल सुचारू भएको छ। सर्भिसमा कुसमान थापा जर्सी नम्बर 7। 23-21। स्यात्तै राम्रो प्लेसिङ जर्सी नम्बर 8 आशिष सुनारबाट यो प्लेसिङसँगै अङ्क 22-23। सर्भिसमा जर्सी नम्बर 10 कमल श्रेष्ठ, मणिमुकुन्द क्लबका क्याप्टेन, टिम क्याप्टेन। सर्भिस भइदियो गलकोटलाई 24-22। सर्भिस गर्दै जर्सी नम्बर 6 प्रकाश सुनार, गलकोटका खेलाडी। गर्दै अङ्कलाई 25 पुर्याउने 22को विरुद्ध 25ले पहिलो सेट गलकोटले जित्न सफल भएको छ। अब दोस्रो सेट कसले जित्ने त्यो भने अब बाँकी नै छ। सेट सञ्चालनमा आउन लागिरहेको छ। पहिलो सेट 22का विरुद्ध 25ले गलकोट बागलुङले आफ्नो पक्षमा पारेको छ। अब दोस्रो सेट हेरौँ। सर्भिस गर्दै जर्सी नम्बर 3 मित सुनार, गलकोटका क्याप्टेन। सबै पावरफुल प्रहार जर्सी नम्बर 9 आदर्श गोसाइले। प्रथम सारङ्गे छहारी कप पुरुष भलिबल प्रतियोगिता 2077 सफल पार्नको लागि पुष्पा महर्जनज्यूबाट, हाम्रो सहयोगी पुष्पा महर्जनज्यूबाट हाम्रो क्लबलाई हौसला स्वरूप रु 10,000 सहयोग गर्नुभएको छ। यो 10,000 पुँजी दिनु हुनको लागि यसै क्लबका कोषाध्यक्ष हस्तान्तरण गरिदिनु हुनको लागि उहाँ पुष्प महर्जनज्यूलाई क्यामेरा सबैले ताली बजाइदिनु होला यो 10,000को लागि, यो सम्मानको लागि। अङ्क 2-2 बराबर। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार, गलकोट बागलुङका खेलाडी। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 7। सर्भिसमा जर्सी नम्बर 11 सर्भिस बनाइदिएको छ। 3 अल। कुसमनको सर्भिस क्रस हुन सकेन। अङ्क मणिमुकुन्दलाई 4-3। सर्भिसमा जर्सी नम्बर 5 विनोद सिपालु। गलकोट बागलुङको तर्फबाट 4-4 बराबर। गलकोटका जर्सी नम्बर 8 लक्ष्मण सुनार सर्भिस गर्दै
लास्ट म्याच होला यो है।
साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 9 आदर्श सिपाली रसाइली रिसिभ बनाउँदै अङ्कलाई 5 पुर्याउन सफल गलकोट बागलुङ 5 बराबर। टच आउट बनाउँदै जर्सी नम्बर 3 चिरञ्जीवी खड्का मणिमुकुन्दका खेलाडी। अङ्क 6-5 सर्भिस गर्दै जर्सी नम्बर 8 आशिष सुनार। सर्भिस गर्दै जर्सी नम्बर 3 मिन सुनार गलकोटका क्याप्टेन। साथै पावरफुल प्रहार जर्सी नम्बर 9 आदर्श रसाइलीद्वारा यो प्रहारसँगै अङ्कलाई 7 पुर्याउन सफल मणिमुकुन्द भलिबल क्लब रूपन्देही बुटवल। सर्भिस गर्ने पाल पनि उहाँकै रहेको छ। अङ्क 7-6। साथै प्रहार जर्सी नम्बर 7 गलकोट बागलुङका कुशमान थापाद्वारा यो प्रहारसँगै 7-7 बराबर। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। थापाद्वारा सिङ्गल ब्लक लक्ष्यकै अङ्कलाई 8 पुर्याउन सफल गलकोट बागलुङ 8-7। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 विनोद श्रीपालीद्वारा यो प्रहारसँगै अङ्कलाई 8 पुर्याउन सफल 8-8 बराबर।
सर्भिसमा जर्सी नम्बर 3 चिरञ्जीवी खड्का।
एक गेम बटुले जित्यो भने रमाइलो हुन्छ यहाँ। अब
स्पाइक भइरहेको छ जर्सी नम्बर 6 प्रकाश सुनारको तर्फबाट। अङ्क मणिमुकुन्द क्लबलाई 10-8, 10-8, 2 अङ्कले अग्रता दिइरहेको छ यति बेला। स्पाइक भइरहेको छ जर्सी नम्बर 2 प्रेम कुमारको तर्फबाट। अहिलेको अङ्क मणिमुकुन्द भलिबल क्लबलाई 11-8। असाध्यै राम्रो प्रहार जर्सी नम्बर 7 कुसुम थापाद्वारा यो प्रहारसँगै अङ्कलाई 9 पुर्याउन सफल गलकोट बागलुङ 9-11। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार। साथै पावर जर्सी नम्बर 5 विनोद सिपाली मणिमुकुन्दका खेलाडी यो प्रहारसँगै अङ्कलाई 12 पुर्याउन सफल 12-9। सर्भिसमा जर्सी नम्बर 11। स्पाइक भइरहेको छ गलकोटका जर्सी नम्बर 8 लक्ष्मण सुनारको तर्फबाट। अङ्क मणिमुकुन्द क्लबलाई 13-9। अलिकति समर्थकहरूको ताली नआएको, अलिकति चिच्याइ कम भएको महसुस गरेका छौँ हामी आयोजक कमिटीले। जोड्दै अङ्कलाई 10 पुर्याउन सफल 10-13। सर्भिसमा जर्सी नम्बर 7 बागलुङ गलकोटका खेलाडी उस्मान थापा। राम्रो ब्लकिङसँगै अङ्कलाई 11 पुर्याउन सफल गलकोट बागलुङ 11-13। साथै उत्कृष्ट जर्सी नम्बर 7 द्वारा यो प्रहारसँगै अङ्कलाई 14 पुर्याउन सफल मणिमुकुन्द भलिबल क्लब 14-11। सर्भिसमा जर्सी नम्बर 5 विनोद सिपाली। साथै लगाउँदै अङ्कलाई 15 पुर्याउन सफल मणिमुकुन्द क्लब 15-11। अघिल्लो सेटमा पनि अग्रता भने मणिमुकुन्दले नै लिएको थियो, तर अग्रतालाई पछि साथै राम्रो प्रहारसँगै अङ्कलाई 12 पुर्याउन सफल गलकोट बागलुङ 12-15। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोटे खेलाडी। एक अङ्क जोड्दै अङ्कलाई 16 पुर्याउन सफल मणिमुकुन्द 16-12। एक अङ्क जोड्दै अङ्कलाई 13 पुर्याउन सफल गलकोट बागलुङ 13-16।
मान्छेहरू कस्तो ह्यान्डसम हुन्छ अनि
एक अङ्क जोड्दै अङ्कलाई 17 पुर्याउन सफल मणिमुकुन्द 17-13। सर्भिस गर्दै जर्सी नम्बर 8 आशिष सुनार। उहाँको सर्भिस भइरहेको छ यति बेला। अङ्क गलकोट बागलुङलाई 14-17, 14-17। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार गलकोटका टिम क्याप्टेन। असाध्यै मिठो प्रहार प्रहारसँगै अङ्कलाई 18 पुर्याउन सफल मणिमुकुन्द भलिबल क्लब 18-14।
असाध्यै राम्रो ब्लक गर्दै जर्सी नम्बर 3 चिरञ्जीवी खड्का ब्लकसँगै 19-14 टाइम आउट लिएको छ यति बेला गलकोट बागलुङले। सर्भिस गर्दै जर्सी नम्बर 9 आदर्श रसाली। असाध्यै मिठो प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा प्रहारसँगै अङ्कलाई 15 पुर्याउन सफल गलकोट बागलुङ 15-19। असाध्यै उत्कृष्ट ब्लक लगाउँदै अङ्कलाई 20 पुर्याउन सफल मणिमुकुन्द 20-15, 5 अङ्कले अग्रता लिइरहेको हामी देख्न सक्छौँ। सर्भिसमा जर्सी नम्बर 3 चिरञ्जीवी खड्का। सर्भिस लगाउँदै अङ्कलाई 21 पुर्याउन सफल मणिमुकुन्द। आयोजक कमिटीका साथीहरू एउटा चेयरमा दुईजना नबसिदिनु होला, त्यो भाँचियो भने तपाईँले आफै तिर्नुपर्ने अवस्था आउन सक्छ। असाध्यै राम्रो टचआउट बनाउँदै अङ्कलाई 16 पुर्याउन सफल गलकोट बागलुङ 16-21। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार गलकोटका खेलाडी।
आउट हान्दिए।
असाध्यै उत्कृष्ट प्रहार थियो तर बाहिरिएको छ।
आउट छ, आउट छ।
17-21।
ए पहेँलो कार्ड पाउला भयो यार, देखिहाल्छ नि कस्तो नजिक आउट।
टच भएको छ यति बेला क्लबको तर्फबाट 18-21।
डिसिप्लिन भएन
सर्भिसमा लगातार जर्सी नम्बर 2 प्रेम कुमार गलकोटका खेलाडी।
कि क्याप्टेन अलग्ग गएर भन्नुपर्छ।
असाध्यै राम्रो टचआउट बनाउँदै अङ्क 22 पुर्याउन सफल मणिमुकुन्द 22-18। सर्भिसमा जर्सी नम्बर 11 गुलाल चौधरी। असाध्यै उत्कृष्ट प्लेसिङ गर्दै सन्दीप सुनार प्लेसिङसँगै अङ्कलाई 23 पुर्याउन सफल मणिमुकुन्द 23-18। 23-18 छ अहिलेसम्मको स्कोर बोर्डको नतिजा अनुसार। सर्भिसमा जर्सी नम्बर 11 गुरल चौधरी। एक अङ्क जोड्दै अङ्कलाई 19 पुर्याउन सफल गलकोट 19-23। असाध्यै मिठो टचआउट बनाउँदै अङ्कलाई दोस्रो सेटको अन्तिम अङ्क 24 पुर्याउन सफल मणिमुकुन्द क्लब 24-19। बाहिरको छ यो 19का विरुद्ध 25ले दोस्रो सेट मणिमुकुन्द क्लबले आफ्नो पक्षमा पारेको छ।
सेट भएको छ। गलकोट क्लबका जर्सी नम्बर 8 आशिष सुनार। स्पाइक बाहिर छ बेला जर्सी नम्बर 8 लक्ष्मण सुनारको तर्फबाट अङ्क मणिमुकुन्दलाई 1-0 1-0। सर्भिसमा लगातार जर्सी नम्बर 8 आशिष सुनार सर्भिसमा सफल भएका छन् उनी। 1-1 बराबर 1-1। सर्भिस गर्दै जर्सी नम्बर 3 गलकोट टिमका क्याप्टन मिन सुनार। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कुसुम थापाद्वारा प्रहारसँगै 2-1 2-1। सर्भिसमा पुनः जर्सी नम्बर 3 गलकोट टिमका क्याप्टेन मिन सुनार। एक अङ्क जोड गर्दै अङ्कलाई 3 पुर्याउन सफल गलकोट बागलुङ 3-1। बाहिरिएको छ 4-1 4-1। लगातार सर्भिसमा जर्सी नम्बर 3 गलकोट टिमका क्याप्टेन मिन सुनार। साथै राम्रो ब्लकिङसँगै अङ्कलाई 5 पुर्याउन सफल बागलुङ गलकोट 5-1। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कुसुम थापा गलकोटका खेलाडी 6-1 6-1। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 9 आदर्श रसाइलीद्वारा अङ्क 2-6 2-6। बारम्बार दुश्मनको प्रहार दुश्मन बनिरहेको छ विपक्षीका लागि 7-2। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोटका खेलाडी। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 11 मणिमुकुन्दका खेलाडी 3-7 3-7। सर्भिसमा जर्सी नम्बर 3 चिरञ्जीवी खड्का मणिमुकुन्द क्लबका खेलाडी। सर्भिस लगाउँदै अङ्कलाई 4 पुर्याउन सफल मणिमुकुन्द 4-7। सर्भिसमा जर्सी नम्बर 3 चिरञ्जीवी। चिरञ्जीवीको सर्भिस बाहिरिएको छ। अङ्क गलकोट बागलुङलाई 8-4 8-4। सर्भिसमा अपिल श्रेष्ठ जर्सी नम्बर 5 गलकोटका खेलाडी। साथै बागलुङका जर्सी नम्बर 7 यो प्रहारसँगै अङ्कलाई 5 पुर्याउन सफल मणिमुकुन्द 5-8 5-8। सर्भिस गर्दै जर्सी नम्बर 11 गौरव चौधरी। राम्रो खेलचलन बनाउँदै अङ्कलाई 9 पुर्याउन सफल गलकोट बागलुङ 9-9-5। सर्भिसमा जर्सी नम्बर 7 कुसुम। प्लेसिङ गर्दै अङ्कलाई 10 पुर्याउन सफल बागलुङ गलकोटका जर्सी नम्बर 3 10।
5 सर्भिस गर्ने कुसुम। जर्सी नम्बर 3बाट यो सँगै अङ्क मणिमुकुन्द भलिबल क्लबलाई 6-10। उत्कृष्ट प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा यो प्रहारसँगै 11-6। सर्भिस गर्ने बालुको उहाँकै रहेको छ। सर्भिस सफल भएन। 7-11, 7-11। सर्भिस गर्ने जर्सी नम्बर 7 सन्दीप सुनार। जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोटका खेलाडी। अङ्क 12-7। सर्भिस गर्ने जर्सी नम्बर 2 प्रेम कुमार गलकोटका खेलाडी। उत्कृष्ट प्रकारले पुर्याउँदै अङ्कलाई 8 पुर्याउन सफल मणिमुकुन्द 8-12। सर्भिसमा जर्सी नम्बर 8 आशिष सुनार। बाहिरी प्रहार गर्न सफल जर्सी नम्बर 6 का प्रकाश सुनार। प्रहारसँगै अङ्कलाई 13 पुर्याउन सफल बागलुङ गलकोट 13-8। सर्भिस गर्दै जर्सी नम्बर 3 गलकोट टिमका क्याप्टेन मिन सुनार। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 9 आदर्श रसाइली। 9-13, 9-13। सर्भिसमा जर्सी नम्बर 9 आदर्श रसाइली। उत्कृष्ट अङ्कलाई 10 पुर्यायो मणिमुकुन्दले। 10-13, 10 and 13। Service गर्दै जर्सी नम्बर 9 मणिमुकुन्दका खेलाडी आदर्श, तर चुकेका छन्, असफल बनेका छन्। यति बेला जाली क्रस हुन सकेन। 14-10, 14-10। सर्भिस गर्दै जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोटका खेलाडी। उत्कृष्ट प्रहार जर्सी नम्बर 7 बागलुङ गलकोटका खेलाडी कुशल थापा। यो तेस्रो सेटको पहिलो टाइमर विजयी मणिमुकुन्द भलिबल क्लब। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोटका खेलाडी। उत्कृष्ट प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा यो प्रहारसँगै 16-10। सर्भिस गर्दै जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोटका खेलाडी। पुर्याउँदै अङ्कलाई 17 पुर्यायो बागलुङ गलकोटले 17-10। 7 अङ्कले अग्रता लिइरहेको हामी देख्न सक्छौँ। सर्भिसमा लगातार जर्सी नम्बर 8 लक्ष्मण सुनार राम्रो टचाट बनाउँदै अङ्कलाई 11 पुर्याउन सफल मणिमुकुन्द। सर्भिसमा जर्सी नम्बर 3 चिरञ्जीवी खड्का मणिमुकुन्दका खेलाडी।
अङ्क जोड्दै अङ्कलाई 18 पुर्याउन सफल बागलुङ गलकोट 18-11। साथै बागलुङ प्रहार जर्सी नम्बर 11 विमल चौधरीद्वारा अङ्क 12-18। एक अङ्क जोड्दै अङ्कलाई 19 पुर्याउन सफल गलकोट बागलुङ 19-12, 19-12। सर्भिस गर्दै जर्सी नम्बर 7 उस्मान थापा गलकोटका खेलाडी। यसलाई क्रस हुन सकेन अहिलेको अङ्क बागलुङ गलकोटलाई 20-12। असाध्यै पावरफुल प्रहार विनोद शेर्पाले मणिमुकुन्दका खेलाडीको तर्फबाट अङ्क जोड्दै 13-20। एक अङ्क जोड्दै अङ्कलाई 14 पुर्याउन सफल मणिमुकुन्द 14-20। एक अङ्क जोड्दै अङ्कलाई 21 पुर्याउन सफल बागलुङ गलकोट 21-14। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार।
20 रुपियाँ चना 50 रुपियाँ बेचेर अनि चना मटर भनेर हुन्छ ल।
सँगै अङ्कलाई 22 पुर्याउन सफल बागलुङ गलकोट 22-14। यो तेस्रो सेटको दोस्रो टाइम आउट लिँदै मणिमुकुन्द क्लब।
एकजना आउन बाँकी छ अरे नि त। होइन उनीहरू
राम्रो प्रहारसँगै अङ्कलाई 15 पुर्याउन सफल मणिमुकुन्द 15-22। उत्कृष्ट प्रहार जर्सी नम्बर 8 लक्ष्मण सुनारको यो प्रहारसँगै अङ्कलाई 23 पुर्याउन सफल गलकोट बागलुङ 23-15।
जसले खेल्न पाउँदैन
सर्भिस गर्दै जर्सी नम्बर 2 प्रेम खनाल।
त्यो परदेश नखेला है खेल्न पाउँदैन।
राम्रो हुँदै अङ्कलाई तेस्रो सेटको अन्तिम अङ्क पुर्याउन सफल 24-15।
7 नम्बर मुकुन्दलाई ठोक,
रिसिभसँगै अङ्कलाई 16 पुर्याउन सफल मणिमुकुन्द 16-24, 16-24।
7 नम्बर खड्काजीलाई ठोक,
सर्भिस बाहिरको छ यो तेस्रो सेट 16 को विरुद्ध 25ले जित्न सफल भएको छ बागलुङ गलकोट। हो चौथो सेट कसले जित्छ त्यो हेर्नु बाँकी नै छ। यो दुवै टोली असाध्यै धेरै ठाउँमा विजेता हुने टोलीको रूपमा परिचित छ। सर्भिस गर्दै गलकोट बागलुङका जर्सी नम्बर 3 टिम क्याप्टेन प्रिन्स सुनार। असाध्यै राम्रो टेक्निकल प्रहार गर्दै अङ्क गर्न सफल 1-0।
एउटा हुन्छ एउटा अग्लो भए पो राम्रो बच्चा निस्क्यो।
2-0।
पछाडिको कोर्टमा उही
सँगै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 विनोद शेर्पालीद्वारा यो प्रहारसँगै 3-0। सर्भिसमा जर्सी नम्बर 9 आदर्श रसाली। राम्रो टच आउट बनाउँदै अङ्कलाई 4 पुर्याउन सफल मणिमुकुन्द क्लब 4-0 4-0। लयमा फर्किएको अवस्था छ मणिमुकुन्द क्लब। जर्सी नम्बर 6 प्रकाश सुनार गलकोटका खेलाडी 1-4 1-4।
त्यही त तपाईँ सपोर्टमा गयो भए मैले के।
यो सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल मणिमुकुन्द 5-1।
मेरो
सँगै उत्कृष्ट प्रहार 2-5 2-5। सँगै पावरफुल प्रहार जर्सी नम्बर 11 गुरल चौधरीद्वारा 6-2 6-2। सर्भिस गर्ने बादल बाँकी रहेको छ। सँगै उत्कृष्ट प्रहार बाहिरको छ 3-6 3-6। सर्भिसमा जर्सी नम्बर 7 गलकोटका खेलाडी कुसमन थापा।
सुरुमा कस्तो डराएको थियो है त्यो।
एक अङ्क जोड्दै अङ्कलाई 7 पुर्याउन सफल मणिमुकुन्द 7-3।
बल झरिसकेछ नि त।
त्यही त पछि जान्छ होला आज भएन त जान्छ होला।
सम्भव छैन नि यहाँ।
अँ
सर्भिस बिग्रेको छ यति बेला जर्सी नम्बर 5 को तर्फबाट अङ्क बागलुङलाई 4-7। गलकोट बागलुङलाई अङ्क बनेको छ। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार।
दसैँ मैले यतै
टच आउट बनाउँदै अङ्कलाई 5 पुर्याउन सफल गलकोट बागलुङ 5-6 5-7।
सिधै।
असाध्यै प्रतिस्पर्धा 6-7। गलकोटले बलै खसेको
केटाहरू
मजा आउँछ है।
लौराएर खेलेछ केटाहरू।
असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 9 आदर्श रसाली मणिमुकुन्द गलकोट क्लबका खेलाडी 8-6 8-6। सर्भिस गर्ने जर्सी नम्बर 7।
अनि फेरि के डाइटको लगाइदिनु है हामी जित्नको लागि।
अब त फ्रीमा छिराउनु थालेछ मान्छे, निकुञ्ज आयो कति मान्छे।
यसमा जर्सी नम्बर 7 सन्दीप सुनार। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 7 प्रकाश सुनारद्वारा यो प्रहारसँगै अङ्कलाई 7 पुर्याउन सफल बागलुङ गलकोट 7-9। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार गलकोटका खेलाडी। प्लेसिङसँगै अङ्कलाई 10 पुर्याउन सफल मणिमुकुन्द 10-7, 10-7। सर्भिसमा जर्सी नम्बर 8 आशिष सुनार। स्पाइक बाहिरको छ जर्सी नम्बर 6 प्रकाश सुनारको तर्फबाट 11-7।
फाइनल खेल्ने भयो नि अब।
अन्तिममा प्लेसिङसँगै अङ्कलाई 12 पुर्याउन सफल मणिमुकुन्द 12-7। टाइम आउट लिएको छ यति बेला समीर शेखको पहिलो टाइम आउट लिँदै बागलुङ गलकोट।
होइन, 25 पुऱ्याउनु पर्छ। दुई दुई गेम भयो 15। जसले जित्छ त्यसलाई आयोजकले जित्छ।
सर्भिसमा जर्सी नम्बर 8 आशिष सुनार।
यो पनि गाउँको नाम हो, यो पनि
जोड्दै अङ्कलाई 8, बागलुङ गलकोट 8, मणिमुकुन्द 12।
बुटोल भनेको गलकोट भएर गलकोट।
रातो एकाडेमी स्पोर्टिङ एकाडेमी लेखेको उतापट्टिबाट हानो बागलुङ गलकोटले भन्नुभएको छ। धन्यवाद छ तपाईँलाई। बल बस्न सकेन अहिलेको अङ्क मणिमुकुन्द भलिबल क्लबलाई 13-8, 13-8।
अघि जस्तै हुनुपर्छ भाले।
असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा प्रहारसँगै 9-13। यस्तो राम्रो हान्दा हानो हानो नभनेर हान्नुभयो भनिदिनु होला। असाध्यै राम्रो टच आउट अङ्क केलाउन सफल जर्सी नम्बर 11 गुरु चौधरी 14-9। एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल गलकोट बागलुङ 10-14। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 8 लक्ष्मण सुनारद्वारा प्रहारसँगै 11-14।
ह्याप्पी हान्छ यसलाई, हिरो हान्छ
टच आउट पुर्याउँदै अङ्कलाई 15 पुर्याउन सफल मणिमुकुन्द भलिबल क्लब 15-11।
माइकमा।
प्रहारसँगै अङ्कलाई 12 पुर्याउन सफल गलकोट बागलुङ 12-15, 12-15। सर्भिसमा जर्सी नम्बर 7 कुसमन थापा बागलुङका गलकोटका खेलाडी। असाध्यै पावरफुल प्रहार
यसले यो नौले
जर्सी नम्बर 5 विनोद शेर्पालीद्वारा यो प्रहारसँगै अङ्कलाई 16 पुर्याउन सफल 16-12। सर्भिस पनि उहाँले नै गर्न लागिरहनु भएको छ। जर्सी नम्बर 8 लक्ष्मण सुनारको यो प्रहारसँगै अङ्क जोड्न सफल गलकोट बागलुङ 13-16, सर्भिसमा पनि उहाँकै पालो रहेको छ। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 9 आदर्श रसालीद्वारा यो प्रहारसँगै अङ्क 17 पुर्याउन सफल मणिमुकुन्द 17-13। सर्भिसमा जर्सी नम्बर 7 सन्दीप। प्रवेशद्वार गेटको वरपर रहनुभएका आदरणीय दर्शक महानुभावहरू, त्यहाँ लाइनबद्ध धेरै भिड भयो, त्यहाँ मिलेर बसिदिनु हुनको लागि आग्रह गर्छु। भोलिन्टियर साथीहरू मिलाइदिनु होला लाइनमा। 15-17। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार। 16-17। ढुकढुकी बन्न थाल्यो है। 17-17। नौकुटीलाई आँखाले भन। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार। असाध्यै प्रहार, जर्सी नम्बर 3 चिरञ्जीवी खड्काद्वारा यो प्रहारसँगै अङ्कलाई 18 पुर्याउन सफल मणिमुकुन्द 18-17। सर्भिस गर्ने जर्सी नम्बर 8 आशिष सुनार। 18-18।
सुन्दर छोको।
सर्भिसमा जर्सी नम्बर 3 गलकोट टिमका क्याप्टेन मिन सुनार। 20-18। टाइम आउट दिँदै मणिमुकुन्द। चौथो सेटको पहिलो टाइम आउट हो। टाइम आउट सकिएको छ। 21-18। सर्भिसमा लगातार जर्सी नम्बर 3 गलकोट टिमका क्याप्टेन मिन 20, गलकोट 22। जर्सी नम्बर 3 छिबी खड्का सर्भिसमा गएको छ 21-22, भेरी नाइस। गलकोट 22, मणिमुकुन्द 21।
5 नम्बर।
पुराउन सफल 23-21। सर्भिसमा जर्सी नम्बर 5 अपिल श्रेष्ठ। असाध्यै राम्रो प्रहार जर्सी नम्बर 5 विनोद सिंह गरे प्रहारसँगै 22-24।